सुरुमा टेलिभिजनमा सिधा कुरा जनतासँग चलाउँदै गर्दा केही वर्ष अगाडि रवि लामिछानेले भनेको यो कुरा सुन्नुहोस्।
अब यो क्यानाडाको मन्त्रीमण्डललाई देखाउन चाहन्छु। यो क्यानाडाको मन्त्रीमण्डल यहाँ हेर्नु। रक्षा मन्त्रीलाई यातायात मन्त्री बनाएर काम हुँदैन। यी मन्त्रीहरूको ज्ञान र क्षमता नै यिनले जिम्मेवारी पाएको मन्त्रालयसँग सम्बन्धित छ। हामी कहाँ योगेश भट्टराईलाई पर्यटन मन्त्रीबाट हट्नु पर्यो, हट्नुहुन्छ कि मन्त्री पदबाट हट्नुहुन्छ कि बरु महिला तथा बालबालिका मन्त्रालय छान्नुहुन्छ भन्यो भने धरो धर्म के फरक पर्छ र? जिम्मेवारी पुरा गर्ने त हो नि, महिला तथा बालबालिका मन्त्रालय भए पनि जानु पर्ला भन्छन्।
वेल, अब यो परिपाटी केही हदसम्म चेन्ज हुने भएको छ र हाम्रै देशको मन्त्रीमण्डल पनि एज र क्वालिफिकेसनको हिसाबले एउटा उदाहरणीय मन्त्रीमण्डल बनेको छ। मन्त्रालय सम्हालिरहेका अधिकांश मन्त्रीहरू आफ्नो क्षेत्रमा विषय विज्ञ छन्। आधाभन्दा बढी मन्त्रीहरू 40 वर्ष मुनिका छन् र आइरोनी त स्वर्णिम वाग्ले नै यो मन्त्रीमण्डलका सबैभन्दा पाका मन्त्री हुन्। अब मन्त्रीहरूको शपथ खाएसँगै यो सरकारले तत्कालै के के गर्ने भनेर शासकीय सुधार सम्बन्धी 100 कार्यसूची पारित गरिसकेको छ। आजको भिडियोमा हामी यही मन्त्रीमण्डलको मन्त्रीहरूको परिचयसहित त्यो मन्त्रालयले के गर्छ र यो 100 कार्यसूचीमा उनीहरूको मन्त्रालय अन्तर्गत उनीहरूले गर्नै पर्ने काम के के परेका छन् त, यिनै विषयमा चर्चा गर्नेछौँ। अब नयाँ वर्ष आउँदैछ र अल्टिमाले पनि नयाँ वर्ष 2083 को लागि भनेर न्यू इयर ग्रान्ड सेल सुरु गरेको छ। यही अप्रिलको 3rd बेलुका 8 बजेबाट अनलाइनमा र अप्रिलको 4th बिहान 9:30 बजेबाट आआफ्ना आउटलेट्सहरूमा अल्टिमाले सुरु गरेको ग्रान्ड सेल क्याम्पेनमा अब तपाईहरुले हरेक आइटम्समा अप टु 70% अफ पाउनुहुनेछ। जस अन्तर्गत फर्स्ट 100 युजरलाई भनेर Ultima 10K mini power bank, Ultima Boost 20K Pro र अल्टिमा फ्युजन 360 रुपिज 2083 मा पाउन सक्नुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो ग्रान्ड सेल क्याम्पेनको प्राइसमा अझै थप 25 डिस्काउन्ट सहित तपाईहरुले एमआरपी रुपिज 3599 पर्ने Boom 211 earbuds new year campaign price rupees 1599 भन्दा पनि कम मात्र 1349 मा पाउनुहुन्छ। यो अफर फर्स्ट 100 युजरको लागि हो। यो सँगसँगै new year price point deal अन्तर्गत Ultima X1 Pro earbuds 1444, Ultima Marvel speaker 2444, Ultima watch circle 3444 र Ultima Boost 20K Ultra Max जुन पावर ब्याङ्कबाट चाहिँ ल्यापटप पनि चार्ज गर्न मिल्छ त्यसलाई 4444 मा पाउनुहुनेछ। यो न्यू इयर ग्रान्ड सेल क्याम्पेनको अफरहरू अल्टिमाको अफिसियल वेबसाइट, दराज, जीबी, खल्ती, पठाउ बजार र अल्टिमाको आउटलेट्सहरूमा 10th अप्रिलको मिडनाइटसम्म उपलब्ध छ। पक्कै पनि चेकआउट गर्नुहोला। Okay, let's start the video. Sasmit Pokharel मात्र 29 वर्षको उमेरमा शिक्षा तथा खेलकुद मन्त्री र सरकारको अफिसियल प्रवक्ता यानि कि स्पोक्सपर्सन। बालेन शाहको क्याबिनेटको सबैभन्दा कान्छा सदस्य हुन् सस्मित पोखरेल। अब यति सानो उमेरमै उनलाई यस्तो भारी जिम्मेवारी किन दिइयो त? सायद काठमाडौँ महानगरपालिकामा बालेनसँगै काम गर्दा उनले देखाएको रिजल्ट ओरिएन्टेड काम नै यो नियुक्तिको मुख्य कारण हुन सक्छ। उनले काठमाडौँ महानगरपालिकामा assistant expert of urban planning कमिसनमा adviser हुँदा मेयर बालेन शाहसँगै मिलेर सरकारी स्कुलको मुहारै फेर्ने गरी धेरै सफल योजनाहरू ल्याए। उनकै अगुवाईमा विद्यालयमा स्मार्ट बोर्ड्सदेखि मिड डे मिल्ससम्मको थालनी भयो। त्यस्तै बुक फ्री फ्राइडेको अवधारणा ल्याइयो, जस अनुरूप हप्ताको एक दिन किताबी ज्ञान बिना नै विद्यार्थीको सिप, कला र क्रिएटिभिटीलाई नयाँ उचाइ दिने खाले गतिविधिहरूमा इन्भल्भ गराइयो। अनि उनले क्रिएटिभ स्कुल प्रोग्राम अन्तर्गत क्लास 4 देखि 12 सम्मका विद्यार्थीलाई लक्षित गरी स्पोर्ट्स ट्रेनिङ दिने एउटा विशेष इनिसिएटिभ पनि सुरु गरे। र मोस्ट इम्पोर्टेन्टली शिक्षा मन्त्रालयले नै कार्यान्वयन गर्न नसकेको प्राइभेट स्कुलमा गरिब तथा जेएनदार विद्यार्थीलाई दिनुपर्ने 10% छात्रवृत्तिको पनि कार्यान्वयन भयो। जस अनुरूप हरेक वर्ष काठमाडौँ महानगरपालिका भित्रका विद्यालयमा अब वार्षिक देशैभरबाट 20,000 विद्यार्थीले स्कलरसिप पाउँदैछन्। स्थानीय तहमा उनले गरेको सुधारहरूले नै आज उनलाई शिक्षा र खेलकुद क्षेत्रमा एउटा नयाँ आशाको केन्द्र बनाएको छ। सस्मितको यो प्र्याक्टिकल एक्सपिरियन्स र चुनावी अनलाइन क्याम्पेनले गर्दा नै उनलाई इलेक्सनमा जाइन्ट किलरको रूपमा उदय गरायो। उनी आफै हुर्केका क्षेत्र नम्बर 5 मा उनले 30,737 मत ल्याएर जित हासिल गरे, जबकि उनको बलियो प्रतिस्पर्धी मानिएको नेपाली कङ्ग्रेसका जेनरल सेक्रेटरी र पूर्व मन्त्री समेत रहेका प्रदीप पौडेलले मात्र 9,159 मत ल्याए। तर यो जित अचानक भने आएको होइन। 18 वर्षको उमेरमै उज्जवल थापाको विवेकशील क्याम्पेनबाट सुरु भएको उनको यात्रा आज देशको प्रवक्तासम्म पुगेको छ। काठमाडौँ युनिभर्सिटीबाट लमा ब्याचलर्स गरेका सस्मित अहिले त्रिभुवन विश्वविद्यालयबाट good governance, anti corruption and public पोलिसीमा masters गर्दैछन्। इन्ट्रेस्टिङ कुरा त सरकारको शिक्षा मन्त्री बनेकाले अब टियुको प्रो चान्सलर पनि उनी नै हुन्। अब सस्मित शिक्षा मन्त्री भएको दोस्रो दिन नै एसईई पछि हुने ब्रिज कोर्सहरूलाई ब्यान्ड गरेर आफ्नो काम सुरु गरिसकेका छन्। त्यसो त सरकारको पहिलो मन्त्री परिषद बैठकले स्वीकृत गरेको 100 बुँदे कार्यसूचीमा शिक्षा क्षेत्रका सुधारका निम्ति पनि केही महत्त्वपूर्ण बुँदाहरू छन्। जस्तै बुँदा नम्बर 89मा शिक्षा क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तनको घोषणा गरिएको छ। आगामी शैक्षिक सत्रदेखि कक्षा 5 सम्मको विद्यार्थीलाई आन्तरिक परीक्षा नलिकन उनीहरूको क्लासरुम एक्टिभिटिजको आधारमा मूल्याङ्कन गर्ने भनिएको छ। परीक्षाले उनीहरूलाई मनोवैज्ञानिक असर वा दबाब दिने भएकाले उनीहरूको परीक्षा नलिने भनिएको हो। यो एकदमै राम्रो निर्णय भए पनि यसको फिजिबिलिटीको दृष्टिकोणले हेर्दा टिचरहरूलाई रेगुलर मूल्याङ्कन गर्ने तरिकामा प्रोपर ट्रेनिङ नदिकन यो कदम चाले शिक्षाको गुणस्तर घट्ने खतरा पनि उत्तिकै छ। यसै बुँदा नम्बर 86मा स्कुल र युनिभर्सिटीमा राजनीतिक हस्तक्षेप रोक्न 2 महिनाभित्र दलीय विद्यार्थी सङ्गठन हटाई 3 महिनाभित्र स्टुडेन्ट काउन्सिल स्थापना गर्ने नीति पनि स्वीकृत भएको छ। यो अर्को एकदमै राइट डिसिजन र गर्नै पर्ने कार्य भए पनि वर्षौंदेखि जरा गाडेका राजनीतिक सङ्गठनलाई हटाउन मन्त्री सस्मितलाई एउटा ठूलो प्रशासनिक र राजनीतिक चुनौती पनि हुन्छ। तर यस्तै चुनौतीका बीच पनि आफूलाई महानगरमा पनि प्रमाणित गरिसकेका सस्मितका निम्ति यी काम चुनौती मात्र नभएर इतिहास लेख्ने अवसर पनि बन्न सक्छ। सीता बादी। बालेन्द्र शाहको 15 सदस्यीय मन्त्रीमण्डलमा यो पटक 5 जना महिलाहरूको दरिलो उपस्थिति देखिएको छ। नेपालको इतिहासमा 33% महिला प्रतिनिधित्व सहितको मन्त्रीमण्डल गठन भएको यो नै पहिलो पटक हो। पुरानो परिपाटीलाई तोडेर महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लिड गर्ने जिम्मेवारी यो पटक सीता बादीले पाएकी छिन्। शुक्रबार मन्त्रालयमा पदभार ग्रहण गर्दै गर्दा उनी अलिक भावुक पनि देखिन्। आफूले कहिले मन्त्री बन्छु भनेर नसोचेको र आफ्नो विगत सम्झेर भावुक भएको उनी बताउँछिन्।
मैले चाहिँ अहिलेसम्म पनि यसरी सोचेकै थिइनँ कि आज यो पदमा चाहिँ हुन्छु भनेर चाहिँ मैले अहिलेसम्म सोच्दै नसोचेको कुरा हो। यसरी पार्टीले हुन्छ नि हाम्रो प्रिय हामी जनताहरूले यो अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ त्यो सम्झेर हुन्छ मेरो आफ्नो विगत आफ्नो पास्ट हुन्छ नि त्यो आफ्नो फ्यामिली सम्झेर चाहिँ मलाई अलिकति इमोसनल भयो जस्तो लाग्छ।
खासमा उनी बिलङ गर्ने समुदाय सीमान्तकृत र पछाडि परेको दलित समुदाय हो। बादीहरू 14औं शताब्दीतिर भारतबाट सल्यान हुँदै रुकुम, रोल्पा, जाजरकोट र दैलेखमा बसोबास गर्न आइपुगेको बताइन्छ। त्यतिबेला उनीहरूको मुख्य पेसा चाडपर्व, विवाह व्रतबन्ध, भोज भतेर आदि अवसरमा राजा महाराजा र सामन्तहरूको दरबारमा नाचगान गर्नु थियो। त्यसबापत बक्सिसमा प्राप्त हुने जग्गा जमिन, घर अनि नगद जिन्सीबाट उनीहरूको गुजारा चल्थ्यो। राणा शासनको अन्त्यपछि भएको रेडियो, टेप रेकर्डर, सिनेमा आदिको लहरले उनीहरूको त्यो परम्परागत पेसा खोसिन थाल्यो। त्यस्तो अवस्थामा गाउँका सामन्त धनाढ्यहरूलाई बादी महिलाको अस्मितामा खेल्न सजिलो भयो र अन्तत उनीहरूमध्ये केहीले त जीविकाको लागि यौन पेसा अँगाल्न पनि बाध्य भए। बादी बस्तीमा हरेक इन्टेन्सन भएका मानिसहरू पुगेर महिलाहरूमाथि दुर्व्यवहार गर्ने भएकाले महिलाहरू असुरक्षित महसुस गर्थे। तर सीता बादीलाई भने बादी समुदायसँग मात्र जोडेर उनको परिचय निकाल्न मिल्दैन। 30 वर्षीय सीताले पोलिटिकल साइन्समा मास्टर्स गरेकी थिइन्। राजनीतिमा आउनुभन्दा अगाडि उनले महिलाहरूलाई आर्थिक रूपमा स्वावलम्बी बनाउन स्किल बेस्ड ट्रेनिङ जस्ता धेरै ग्रासरुट कार्यक्रमहरूमा काम गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट दलित महिला समुदायको समानुपातिक सांसद बनेकी सीता बादी समुदायबाट देशको मन्त्री बन्ने पहिलो व्यक्ति हुन्। अब उनले सम्हालिरहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भूमिका नेपालको सोसल कन्स्ट्रक्टमा निकै महत्त्वपूर्ण छ। देशको जनसङ्ख्याको 51% महिला, 33.8% बालबालिका, 10.21% ज्येष्ठ नागरिक र 2.2% अपाङ्ग भएका व्यक्तिहरूको हिस्सा यो मन्त्रालयले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले पनि यो मन्त्रीपद केवल एउटा कुर्सी मात्र होइन, यो त समाजको सबैभन्दा पछाडि परेको वर्गको भरोसा हो। अब मन्त्री भएको दिन जब पत्रकारहरूले उनलाई तपाईँको योजनाहरू के के छ भनेर सोधे, तब उनले मन्त्री हुने भन्ने त मैले आज बिहान बल्ल थाहा पाएको, योजनाहरू अब टिमसँग सल्लाह गरेर हामी भन्छौँ नि भनिन्।
अब आज भर्खर मात्रै थाहा भएको छ, अब यो काम पनि आज यस्तो यो पद पनि हुन्छ भन्ने पनि थाहा थिएन, मन्त्री हुन्छ भन्ने पनि थाहा थिएन। त्यही भएर अब अहिले नै म यो भनेर भन्नुभन्दा पनि अब बिस्तारै हामी टिम मार्फत भएर चाहिँ अब कसरी हुन्छ हामी सबै मिलेर चाहिँ गर्नेछौँ।
मै सबै जान्दछु भन्ने अहङ्कारीहरूको भिडमा टिमसँग डिस्कस गरेर भन्छु भन्नाले मन्त्रीहरूप्रति सम्मान घट्ने भन्दा पनि अझै बढ्दै जान्छ। अब सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 5 नम्बर बुँदामा समाजको सोसल कन्स्ट्रक्टका कारण विभेद र अवसरबाट वञ्चित भएका दलित तथा अल्पसंख्यकहरूलाई राज्यको तर्फबाट औपचारिक रूपमा क्षमा याचना माग्दै, यानि कि सरकारले नै अफिसियल्ली सरी भन्दै सुधार उन्मुख कार्यक्रम घोषणा गर्ने भनिएको छ। त्यस्तै बुँदा नम्बर 97मा महिलाहरूको सुरक्षित आवत जावतका निम्ति।
निम्ति निशुल्क ब्लू बस सेवा 7वटा प्रदेशमा सुरु गर्ने भनिएको छ। त्यस्तै बुँदा नम्बर 98मा सार्वजनिक यातायातमा महिलाहरूको सुरक्षा र लैङ्गिक हिंसा रोक्नका लागि सबै सवारी साधनमा सीसीटीभी र ड्यास क्याम जडान गर्ने तथा राइड सेयरिङ एपहरूमा एसओएस बटन अनिवार्य गरी प्रहरीसम्म तुरुन्तै सूचना पुर्याउने व्यवस्था मिलाउने योजना 30 दिनभित्र कार्यान्वयन गर्ने भनिएको छ। यी सबै कुराहरूको कार्यान्वयन सीतावादीकै नेतृत्वमा यो मन्त्रालयले अरू मन्त्रालयहरूसँग पनि कोअर्डिनेट गरेर गर्नुपर्नेछ। अब मन्त्री हुनु कुनै सक्सेस स्टोरीको अन्त्य नभएर एउटा ठूलो जिम्मेवारीको सुरुवात हो। लाखौं मार्जिनलाइज्ड महिला र बालबालिकाको आवाज अब उनको डेस्कमा पुगेको छ। समयले नै प्रमाणित गर्छ यो जिम्मेवारी उनको लागि एउटा कार्यदक्षता देखाउने अपर्च्युनिटी बन्छ कि प्रशासनिक अल्झनभित्रको एउटा जटिल चुनौती। गणेश पौडेल। कास्की निर्वाचन क्षेत्र नम्बर 2बाट विजय भएका रासपाका गणेश पौडेलले विजय हुने बित्तिकै सामाजिक सञ्जालमा अबको 5 वर्ष तपाईँ यानि कि भोटर्सले र आफूले नगर्ने काम भन्दै 13वटा बुँदा सार्वजनिक गरे। हाम्रो समाजको प्राय हरेक सेक्टरमा भित्रसम्मै जरा गाडेर बसेको नेपोटिजम अनि सोर्स फोर्सको थ्रु काम गर्ने गराउने खराब प्रविधिलाई औँलाउँदै उनको 13वटा लिस्टले समग्रमा बोलेको कुरा थियो पद, शक्ति वा सम्बन्धको दुरुपयोग गरेर कुनै पनि प्रकारको व्यक्तिगत फाइदा, अनियमितता वा गैर कानुनी काममा सहयोग नगर्ने र समानता, पारदर्शिता र न्यायको आधारमा मात्रै काम गर्ने। केही समय यता लेखक, साहित्यकार र अभियन्ताको परिचय बनाएर हिँडेका 46 वर्षीय गणेश पौडेलको खास नाम खडकराज पौडेल हो। उनले आफ्नो पहिलो नोभल पैतालाबाट नेपाली साहित्यमा राम्रो पहिचान पनि बनाएका छन्। जसरी बालेनले पछिल्लो समय आफ्नो ऱ्यापहरूमा सामाजिक अनि राजनीतिक विषयहरूलाई ठाउँ दिँदै आएका थिए अनि ट्रेडिसनल पोलिटिक्सलाई प्रश्न गर्दै आएका थिए, त्यसरी नै वैकल्पिक राजनीतिक धारका समर्थक गणेश पौडेलले पनि आफ्नो साहित्य मार्फत तिनै कुराहरू उठाउँदै आएका थिए। पोखरा महानगरपालिका 14 मजेरी पाटनमा जन्मिएका गणेशले ऱ्यान्डम रिडर सोसाइटी मार्फत पठन संस्कृतिको विकास गर्नेदेखि सरलिजम लगायतका नयाँ धाराहरूको प्रयोग गर्दै कलम चलाउँछन्। गणेश पौडेल सामाजिक सञ्जालमा पनि निकै एक्टिभ छन् र समाजमा हुने भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गति विरुद्ध आवाज पनि उठाउँदै आएका छन्। अङ्ग्रेजी साहित्यमा स्नातक र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका उनीसँग 15 वर्षभन्दा बढीको शिक्षण पेसाको अनुभव छ। नेपालको पर्यटनको राजधानी जसरी हेरिने गरेको पोखराले आफ्नै ठाउँको सांसदलाई पर्यटन मन्त्रीको रूपमा पाएको छ। उनलाई बालेनले लिड गरेको कार्यपालिकामा पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी दिएको छ। 2079को स्थानीय चुनाव ताका देशैभरि लौरो अभियान चलाउने मध्येका एक व्यक्ति गणेश पौडेल पनि हुन्। उनको र बालेन बीचको आत्मीयता पनि यही दौरानबाट सुरु भएको थियो। लौरो चुनाव चिन्ह बोकेर बालेनले काठमाडौँ महानगरपालिकाको मेयर पदमा जित्दै गर्दा गणेश पनि पोखरा उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र लडेका थिए, तर उनी विजयी भने हुन सकेनन्। राजनीतिक अकर्मण्यताका विरुद्ध अटेरी गरौँ भन्ने नारासहित 79को स्थानीय चुनावमा होमिएका गणेशले हार बेहोरे पनि 2082को प्रतिनिधि सभा निर्वाचनमा विचारले जितौँ, चरित्रले टिकौँ जस्ता नारा अघि सारेर विजयी भएका थिए। साहित्यदेखि समसामयिक विषयका गम्भीर बहसमा खुलेर तर्क राख्नेदेखि जस्तोसुकै परिस्थितिलाई पनि खित्का छाडेर हाँसी हाँसी स्वीकार्ने उनको बानीलाई समर्थकहरूले निकै मन पराएका छन्। तर उनको काँधमा आएको जिम्मेवारीलाई अब उनले कसरी स्वीकार्छन् त्यो भने हेर्नै पर्ने हुन्छ। किनकि नेपालको वान अफ the प्रमुख अर्थतन्त्रको मेरुदण्ड भनेकै नेपालको पर्यटन क्षेत्र हो, जसलाई पछिल्लो समय कमजोर व्यवस्थापन, राजनीतिक हस्तक्षेप, भ्रष्टाचार र राम्रो योजनाको अभावले शिथिल बनाएको छ। अर्बौं लगानीमा बनेका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको विवाददेखि हिमालय पर्यटनको अव्यवस्थित व्यवस्थापन र बढ्दो फोहोर जस्ता जटिल समस्याको रियलिस्टिक निकास अब उनले दिनुपर्ने हुन्छ। त्यस्तै 2013 एडीदेखि युरोपियन युनियनले नेपाली वायु सेवालाई आफ्नो आकाशमा उडान गर्न प्रतिबन्ध लगाएको अवस्था अझै कायम रहेको बेलामा गणेश पौडेलले हाम्रो उडान क्षेत्रलाई अन्तर्राष्ट्रिय जगतमा कसरी प्रश्नको घेराबाट निकाल्छन् त्यो पनि अब उनीमै भर पर्छ। बालेनले चुनाव ताका देश दौडाएको बेलामा उदयपुरलाई बाली जस्तो बनाउन सक्ने कुरा अनि स्विजरल्यान्डको बाउ जसरी बढी मालिकालाई स्थापित गर्ने कुरालाई मूर्त रूप दिन व्यवस्थित पर्यटन विकासका लागि एक महिनाभित्र कार्ययोजना खाका प्रस्तुत गर्ने जिम्मा पनि अब गणेश पौडेलले नै पाएका छन्। यसका निम्ति सरकारले सार्वजनिक गरेको शासकीय सुधारका निम्ति सहयोग कार्यसूचीमा केही बुँदाहरू छन्। जस्तै बुँदा नम्बर 72मा उदयपुर, अछाम, बाजुरा, बडीमालिका, अपी हिमाल ट्रेकिङ रुट, दोर्दी हिमाल ट्रेकिङ रुट लगायतका क्षेत्रमा व्यवस्थित पर्यटनका लागि आवश्यक अध्ययन गरी एक महिनाभित्र कार्यान्वयन योजना खाका प्रस्तुत गर्ने भनिएको छ। त्यस्तै बुँदा नम्बर 73मा नेपाललाई आरोग्य पर्यटन यानि कि पूर्वदर्शन, ध्यान, योग, आयुर्वेद लगायतको हब बनाउने र नेपाल वेलनेस इयर 2027 मनाउने भनिएको छ। यी सबै कुराको तयारी र कार्यान्वयन अब गणेश पौडेलकै हातमा छ।
गीता चौधरी। चैत्र 12 गतेको सांसदहरूको शपथ ग्रहण समारोहमा एउटा निकै आश्चर्यको दृश्य देख्न पाइयो। परम्परागत वेशभूषामा सजिएर आआफ्नो समुदायका संस्कृति र पहिचानको महत्त्व झल्काउँदै सांसदहरू भेला भएका थिए। त्यो दृश्य सुन्दर रङहरूको मिश्रण इन्द्रेणीभन्दा कम थिएन। तिनै रङहरूमध्ये एक थिइन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी गीता चौधरी। कानुनी तथा सामाजिक सेवा पृष्ठभूमि भएकी गीताको सोही स्वभाव भोलिपल्ट चैत्र 13 गते मन्त्रीको शपथ ग्रहण गर्ने क्रममा पनि पूर्ण देखिएको थियो। 33 वर्षीय गीता चौधरीलाई कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्रालय सुम्पिएको छ। निम्न आय स्रोत भएको थारू कृषक परिवारमा जन्मिएकी गीता चौधरीको व्यक्तिगत जीवनलाई निहाल्दा हामीले केही महिना अगाडि निकालेको पूर्व सांसद शान्ता चौधरीको जीवनमा आधारित यो कमलरी कमैया प्रथाको भिडियोसँग केही कुराहरू मिल्न जान्छ। अब कमैया कमलारी प्रथालाई विस्तृतमा बुझ्नको लागि चाहिँ त्यही भिडियो पक्कै पनि हेर्नुहोला। तर कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 4 असैना घर भएकी गीता चौधरीले कुनै समय थारू समुदायको भित्रसम्म जरा गाडेर बसेको यो प्रथालाई नजिकबाट देखेकी छिन्। थारू समुदायमा कतिपय किशोरीहरू कमलरी बस्न गइरहेको वा बीचमै पढाइ छोड्न बाध्य भएको निकै मजाले अनुभूति गरेकी गीता चौधरी आफै चाहिँ कमलरी बस्न नपरे पनि उनका हजुरबा कमैया बसेका थिए। गीताको परिवारको आर्थिक पाटो निकै नाजुक थियो, तर परिवारमा शिक्षाले भने निकै ठूलो ठाउँ ओगटेको थियो। जसअनुरूप ऋण काटेरै भए पनि गीताले मास्टर्स इन लसम्मको अध्ययन सम्पन्न गरेकी छिन्। पछिल्लो समय युथ एडभोकेसी नेपालकी संस्थापक हुँदै सामाजिक न्यायको वकालत गर्ने गीताले कञ्चनपुर र आसपासका क्षेत्रमा 150 भन्दा बढी गरिब, दलित तथा सीमान्तकृत नागरिकलाई निशुल्क कानुनी सहायता प्रदान गरेकी छिन्। गीता चौधरीको राजनीतिक सक्रियता 62-63को जनआन्दोलनबाटै सुरु भएको थियो र आफ्नो विद्यार्थी जीवनमा उनी एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुसँग आबद्ध पनि भएकी थिइन्। त्यस्तै 79 सालको निर्वाचनमा उनी नागरिक उन्मुक्ति पार्टीबाट सुदूरपश्चिम प्रदेश सभा सदस्यका लागि उम्मेद्वार पनि बनेकी थिइन्, तर उनी चुनावमा जित निकाल्न भने सकिनन्। तर यो पटक राजसभाको समानुपातिकबाट गीता चौधरी सांसद मात्र नभएर मन्त्री नै बनेकी छिन्। सडकमा अधिकारको वकालत गर्दै हिँडेकी गीताको काँधमा अब कृषि क्रान्ति गर्ने र वनसँग सम्बन्धित उद्योगको तीव्र विकास गर्ने जिम्मेवारी आएको छ। सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 90 मा उल्लेख भएअनुसार प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने, व्यावसायिक कृषि फार्म सञ्चालन गर्ने कृषिलाई सोयल हेल्थ कार्ड 3 महिनाभित्र दिने अनि प्रमुख खाद्यान्न कृषकले उत्पादन गरेको कृषि उपजको उचित मूल्याङ्कन सुनिश्चित गर्न उधारो कारोबारमा अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने र यदि समय अवधिभित्र भुक्तानी नभए ब्याजसहित भुक्तानी गर्ने भन्ने व्यवस्थालाई अब कसरी कार्यान्वयन गरिन्छ त्यो हेर्नै पर्ने हुन्छ। जे होस्, कृषि क्रान्तिको सुरुवात यसैबाट हुन सक्छ। वर्तमान बालेनको नेतृत्वमा गठन भएको सरकारले आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रलाई $100 बिलियन पुर्याउने महत्वाकांक्षी लक्ष्य राख्दै गर्दा गीता चौधरीले लिड गरेको वन र कृषि मन्त्रालयले कस्तो रोल प्ले गर्छ त्यो अब बिस्तारै थाहा हुँदै जाने नै छ। निशा मेहता। प्रधानमन्त्री बालेन्द्र शाहको 15 सदस्यीय मन्त्री परिषदमा रहेका 5 जना महिला मन्त्रीहरूमध्ये निशा मेहताले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भूमिका पाएकी छिन्। उनले पार्लियामेन्ट्री सर्टिफिकेट पाएपछि भावुक हुँदै भनिन्, यो भारी जिम्मेवारी केवल मेरो व्यक्तिगत सफलता होइन, बल्कि समाजसेवा, पेसागत अनुभव र राजनीतिक धैर्यताको सङ्गम हो। तर आखिर उनी को हुन् त? विगत 15 वर्षदेखि नर्सिङ पेसामा आबद्ध भएकी निशा मेहताले इन्डियाबाट नर्सिङमा मास्टर्स गरे पछाडि BP Koirala Institute of Health and Sciences धरानमा 3 वर्ष काम गरिन्। त्यसपछि उनी अहिले विराटनगरको विराट मेडिकल टिचिङ हस्पिटलमा नर्सिङ पढाउँदै थिइन्। यसरी वार्डमा बिरामीको सेवादेखि हस्पिटल म्यानेजमेन्टसम्मको फ्रन्टलाइन एक्सपिरियन्सले नै सम्भवतः उनलाई स्वास्थ्य मन्त्रालयमा छिर्ने ठाउँ बनाएको हुन सक्छ। यसै अनुरूप स्वास्थ्य क्षेत्रमा भएका ग्याप र मधेसी महिलाको समस्याहरूलाई उनले धेरै नजिकबाट देखेकी छिन्। सुनसरी जिल्ला इन्नरवाकी बासिन्दा निशा रासपाको स्थापनासँगै यसको मेम्बर बनेकी थिइन्। पछिल्लो निर्वाचनको प्रतिनिधि सभामा पुग्न नसके पनि यसपालि महिला क्लस्टरबाट उनी समानुपातिक सांसद बनिन्। उनको नियुक्तिको एउटा मुख्य कारण चाहिँ प्रोफेसनल एक्सपर्टिजसँगै मधेसी समुदायको मजबुत प्रतिनिधित्व हुन सक्ने देखिन्छ। सरकारले स्वीकृत गरेको 100 बुँदे कार्यसूचीमा स्वास्थ्य क्षेत्रका सुधारका निम्ति बुँदा नम्बर 85 मा योजनाहरू राखिएको छ, जसमा सबैभन्दा महत्त्वपूर्ण योजना भनेको चाहिँ विपन्न, असहाय तथा बेवारिसे बिरामीका निम्ति गभर्मेन्ट र प्राइभेट हस्पिटलमा कम्तीमा 10% बेड उपलब्ध गराउने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्ने भनिएको छ। त्यस्तै सुदूरपश्चिम अनि मध्य तथा पूर्वी नेपालका पहाडी क्षेत्रहरूमा आपतकालीन स्वास्थ्य सेवाको लागि एयर एम्बुलेन्स स्ट्यान्ड बाई राख्ने भनिएको छ। अनि अबको 3 महिनाभित्र डिजिटल पेसेन्ट रेकर्ड सिस्टम तयार पारी बिरामीको फाइल बोकी धाउने झन्झटलाई पूर्ण रूपमा हटाउने लक्ष्य राखिएको छ। सरकारले इन्टिग्रेटेड सिस्टम ल्याउने भनेको छ, जसबाट नेपालभरिका हस्पिटललाई कम्प्युटरबाट एक अर्कासँग जोडिने भएको छ। यसो गर्दा तपाईँको मेडिकल हिस्ट्री अब जुनसुकै डाक्टरले पनि तुरुन्तै हेर्न मिल्छ। यो निर्णय एकदमै राम्रो देखिए पनि बिरामीका यस्ता गोप्य डेटालाई ह्याकरबाट जोगाउन र साइबर सेक्युरिटी निश्चित गर्नका निम्ति यो योजनाको मुख्य टेक्निकल चुनौती हुने देखिन्छ। अब मन्त्रीको शपथ खाएपछि निशा मेहताको यो टिकटक भिडियो भाइरल भएको थियो।
हे जुन बेला नि देशकै पनि र विजयकै समर्थक म पनि।
अब यस्तो कुल अनि ग्राउन्ड रियालिटी नै बुझेकी एक नर्सले स्वास्थ्य मन्त्रालयको जिम्मा सम्हाल्नु नेपालको हेल्थ सिस्टमको लागि एउटा नयाँ आशा हुन सक्छ। बाँकी त अब काम हेर्ने हो। बालेन्द्र शाह नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन् विराज भक्त श्रेष्ठ। 44 वर्ष अगाडि काठमाडौँको इन्द्रचोकमा जन्मिएका विराज भक्तको रेज्युमे निकै फ्यासिनेटिङ छ। होटल म्यानेजमेन्टदेखि डिजे अनि प्रोजेक्ट म्यानेजरदेखि सोसल एक्टिभिस्टसम्म उनले आफूलाई फरक फरक रूपमा राखेर टेस्ट गरेका छन्। Bachelor's degree in business administration पढेका श्रेष्ठले सुरुमा होटल र रेस्टुरेन्ट म्यानेजमेन्ट तथा विभिन्न डेभलपमेन्ट प्रोजेक्टहरूमा काम गरे। पछि 2072को भूकम्प पश्चात उनी सोसल वर्कतिर एक्टिभली लाग्न थाले। त्यसपछि उनीहरूले फोर्स नेपाल स्थापना गरेर वान ट्री my responsibility जस्ता इन्भाइरोमेन्ट क्याम्पेनहरू लिड गरे, जसले उनको ग्रासरुट इन्गेजमेन्टलाई मजबुत बनायो। राजसभाका विराज भक्त श्रेष्ठले 2082को आम निर्वाचनमा काठमाडौँ 8बाट 24,592 मत ल्याई सहज जित हासिल गरे। उनको राजनीतिक यात्रा परम्परागत दलहरूबाट नभएर केही समय अगाडिदेखि मौलाउँदै गरेको अल्टरनेटिभ पोलिटिक्सको आन्दोलनबाट सुरु भएको हो। आजभन्दा 9 वर्ष अगाडि उज्जवल थापाको विवेकशील नेपाली दल, जसले ट्रान्सप्यारेन्सी, गुड गभर्नेन्स अनि एन्टी करप्सन एजेन्डालाई अगाडि बढायो, त्यही धरातलबाट राष्ट्रिय राजनीतिमा उनको उदय भएको थियो। यसरी अल्टरनेटिभ पोलिटिक्स, सिभिक एक्टिभिजम र संसदीय भूमिकाद्वारा पहिचान कमाएका श्रेष्ठ 2074मा समानुपातिक मेम्बर भएर बागमती प्रदेशसभा पुगेका थिए। त्यसै गरी 79को चुनावमा पनि काठमाडौँ 8बाटै विजयी भएर राजसभाबाटै उनी प्रतिनिधि सभा सदस्य भएका थिए। 2080मा माओवादीसँगको गठबन्धन सरकारमा प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा राजसभा पनि सरकारमा गएको थियो, जहाँ विराज भक्त युवा तथा खेलकुद मन्त्री बनेका थिए, तर जम्मा 4 महिना 10 दिनको छोटो समयका लागि मात्र। अब त्यो छोटो कार्यकालमा उनको नेतृत्वमा ठुलो परिवर्तन त देखिएन, तर स्पोर्ट्स इन्फ्रास्ट्रक्चर, इन्फ्रा सुधार र पेरिस ओलम्पिक तयारी जस्ता मुद्दाहरूमा छलफल र सक्रियता बढेको देखियो। अब स्पोर्ट्स मिनिस्ट्रीबाट सिधै ऊर्जा मन्त्रालय, यो एकदमै ठुलो सिफ्ट हो। खासमा यो मन्त्रालयमा सागर ढकालको चर्चा थियो, तर विराज भक्त नै मन्त्री भएपछि सागर ढकालले पनि विराज भक्तलाई भेटेर आफूले जानेको कुरा सक्दो सहयोग गर्ने भनेका छन्। उनले लेखेका छन्, देश कायापलट हुनुभन्दा अघि ऊर्जाको जग बलियो हुनुपर्छ, चाहे त्यो चीन होस् वा परिवर्तन हुँदै गरेको इथोपिया। ऊर्जा तथा जलस्रोत मन्त्रालयले पुरै देशको कायापलट गर्न सक्छ। म आफै बन्छु वा बन्दिनँ त्यो ठुलो कुरा होइन, तर देश बन्नुपर्छ। आज करिब 2 घन्टा मेरो लामो समयदेखिको साथी विराज दाईलाई आफूले जानेको कुरा राखेँ र सकेको सहयोग गर्नेछु। राजनीतिमा यसअगाडिदेखि नै अहङ्कार र घमण्डलाई साइडमा राखी एकअर्कालाई सहयोग गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु एकदमै नयाँ प्रयास हो। अब सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा विराज भक्त श्रेष्ठको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका निम्ति बुँदा नम्बर 74मा केही कुराहरू उल्लेख गरिएको छ। जस्तै एक महिनाभित्र इनर्जी एक्सपोर्ट स्ट्राटेजी फाइनलाइज गर्ने, 180 डेज म्यान्डेटभित्र पेन्डिङ विद्युत खरिद सम्झौता PPA तथा लाइसेन्सिङको बोटलनेकलाई एड्रेस गर्ने, विद्युत निर्यातलाई पिक टाइम प्राइजिङमा केसमा फोकस गर्ने, नेपाल विद्युत प्राधिकरणको स्ट्रक्चरल रिफर्म रोडम्याप लागू गर्ने र ऊर्जामा क्यापिटल इन्फ्लो बढाउन मल्टी डाइमेन्सनल फाइनेन्सियल स्ट्रक्चरको आधार तयार गरी यो सेक्टरलाई इकोनोमिक ब्याकबोनको रूपमा विकास गर्ने भनिएको छ। त्यस्तै गरी बुँदा नम्बर 75मा खानेपानी र सरसफाइ क्षेत्रभित्र विभिन्न निकायहरूबीच समन्वयको कमी छ, जसलाई सुधार्न प्रधानमन्त्री र मन्त्री परिषदको नेतृत्वमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल खानेपानी संस्थान र खानेपानी तथा ढल व्यवस्थापन विभागलाई सम्मिलित गरेर एकीकृत संरचना बनाउने योजना राखिएको छ। यसको लागि एक उच्च स्तरीय एकीकृत खानेपानी समन्वयन टास्क फोर्स गठन गर्ने भनिएको छ। त्यस्तै पोखरा स्थित फेवाताल नजिकको अतिक्रमण हटाउने र सहरी विकास विधेयक र फोहोर मैला व्यवस्थापन सम्बन्धी विधेयक सदनमा पेश गर्ने भनिएको छ। अब परम्परागत राजनीतिभन्दा फरक पृष्ठभूमिबाट आएका विराज भक्तको फरक दृष्टिकोणले नेपालको ऊर्जा क्षेत्रमा कस्तो इम्प्याक्ट पर्छ त्यो भने प्रतीक्षाको विषय नै बनेको छ। दीपक कुमार शाह।
श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्रालय। हरेक दिन 2000 भन्दा बढी युवाहरू विदेशतिर मोडिने हाम्रो देशमा यो मन्त्रालय भनेको केवल एउटा कार्यालय मात्र होइन, यो हजारौंको भविष्यसँग जोडिएको ठाउँ हो। र आज यही महत्त्वपूर्ण मन्त्रालयको कमान्ड सम्हाल्न आइपुगेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका 34 वर्षीय नेता दीपक कुमार शाह। महोत्तरी 2बाट विजयी भएका दीपक कुमार शाहले 19 पटक मन्त्री बनेका शरद सिंह भण्डारीलाई झन्डै 3 गुणा मतान्तरले पराजित गरेका थिए। उनको ब्याकग्राउन्ड हेर्ने हो भने उनको एक्सपर्टिज खासमा पब्लिक हेल्थको क्षेत्रमा देखिन्छ। उनले त्रिभुवन युनिभर्सिटीको इन्स्टिट्युट अफ मेडिसिनबाट ब्याचलर्स अफ अप्टोमेट्रीमा स्नातक गरेका छन्। त्यसपछि बेलायतको सरकारले कम्पिटिसनको आधारमा प्रदान गर्ने चिभनिङ स्कलरसिप पाएर उनी मास्टर्स गर्न युके गएका थिए। बेलायतको प्रतिष्ठित London School of Hygiene and Tropical मेडिसिनबाट गत साल मात्र पब्लिक हेल्थमा मास्टर्स गरेका उनी नेपाल फर्किएका थिए। यही बीचमा उनले वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO र FHI 360 जस्ता अन्तर्राष्ट्रिय संस्थासँग मिलेर नेपालका निम्ति काम पनि गरेका छन्। अब यसरी पब्लिक हेल्थको पृष्ठभूमिबाट भएकाले श्रम नीति, विदेशी रोजगार, द्विपक्षीय सम्झौता जस्ता क्षेत्रमा उनको पूर्व संलग्नता खासै देखिँदैन। तर महत्त्वपूर्ण पक्ष चाहिँ के छ भने दीपक कुमार शाह त्यही महोत्तरी 2बाट आएका छन्, जहाँको घर घरबाट युवाहरू रोजगारीको लागि विदेश हिँड्नुपर्ने बाध्यता छ। महोत्तरी, सर्लाही र रौतहट जस्ता जिल्लाहरूबाट नै नेपालको सबैभन्दा ठुलो सङ्ख्यामा युवाहरू खाडी जान्छन् अनि कति त बाकसमै फर्किन्छन्। सो यो हिसाबमा शाहको नियुक्ति सिम्बोलिक रूपमा निकै बलियो छ। उनलाई आफ्नो समुदायको त्यो पीडा मजाले थाहा छ। तर चुनौती पनि कम छैन। लेबर एडमिनिस्ट्रेसन एक्सपर्ट पूर्णचन्द्र भट्टराईका अनुसार हामीसँग पोलिसी र प्लानको कमी छैन, असली परीक्षा त्यसको कार्यान्वयनमा हुन्छ। मन्त्रालय सम्हालेकै दिनदेखि दीपक कुमार शाहले सक्रिय रूपमा काम सुरु गरेका छन्। श्रम मन्त्रालयले विदेशी रोजगार विभागलाई टोकन सिस्टम ब्यान्ड गरेर सेम डे लेबर एप्रुभल दिने निर्देशन दिएको छ। अर्थात् आवेदन गरेको दिन नै श्रम पास जारी हुने व्यवस्था लागू भएको छ। साथै मिनिस्टर शाहले प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङको पाठ्यक्रममा आधारित अडियो भिजुअल सामग्री तयार गरी डिजिटल रूपमा विदेश जाने कर्मीहरूलाई उपलब्ध गर्ने निर्देशन पनि दिइसकेका छन्। यसै गरी अब सबै प्रवासी कर्मीहरूलाई कन्ट्रिब्युसन बेस्ड सामाजिक सुरक्षा योजनामा अनिवार्य रूपमा नामबद्ध गर्ने कठोर नीति पनि लागू गर्ने घोषणा गरिएको छ। त्यस्तै सरकारको नवघोषित 100 बुँदे कार्यसूचीको 6 नम्बरमा विक्रमसम्म 2082को जेनजी आन्दोलनमा पारिएका शहीद परिवार र घाइतेहरूलाई उनीहरूको योग्यता अनुसार 100 दिनभित्र रोजगारी, सिप र मनोवैज्ञानिक सहायता सहितको पुनर्स्थापना प्याकेज दिने नीति सार्वजनिक गरिएको छ। त्यस्तै शिक्षा मन्त्रालय अन्तर्गतको CTVT, Ministry of Labour, Employment and Social Security अन्तर्गतको सिप विकास संस्था र उद्योग मन्त्रालयको व्यवसाय विकास संस्थानलाई इन्टिग्रेट गरी 60 दिनभित्र रोजगार सेवा केन्द्रहरूलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरण गर्ने योजना पनि राखिएको छ। यो चिजमा पनि उनले नै कोअर्डिनेट गर्नुपर्ने हुन्छ। त्यस्तै अहिले मिडल इस्टमा भइरहेको वारका कारण हाम्रा नेपाली दाजुभाइहरूको जीवधनको सुरक्षा गर्नेदेखि उनीहरूलाई नेपालमा ल्याउनु परेको खण्डमा उनीहरूका निम्ति रिहेबिलिटेसन प्याकेज ल्याउने सम्मका कामहरू पनि अब अन्य मन्त्रालयहरूसँग कोअर्डिनेट गरेर मन्त्री शाहले नै गर्नुपर्ने हुन्छ। विदेश पठाइदिने नाममा हुने ठगीदेखि सिप विकासका कार्यक्रमहरू उनकै मन्त्रालयभित्र पर्छन्। तसर्थ यी सबैको काममा शाहको भूमिका के रहन्छ त्यो समयले नै देखाउँछ। तर तुरुन्तै चाहिँ मन्त्री शाहले आफूमाथि लागेका यस्ता आरोपहरूको खण्डन गर्नुपर्ने भएको छ। शिशिर खनाल। बालेन्द्र शाह नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बनेका शिशिर खनाल 3 वर्ष अगाडि शिक्षा मन्त्री थिए। यसअघिको निर्वाचनमा पनि काठमाडौँ 6बाट विजयी भएका शिशिर खनाल माघ 3 2079मा पुष्पकमल दाहाल प्रचण्डको सरकारमा रासोपा पनि सामेल हुँदा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। तर रासोपा अध्यक्ष रवि लामिछानेको नागरिकता विवादपछि उत्पन्न भएको राजनीतिक अस्थिरताले गर्दा माघ 22मा रासोपाका सबै मन्त्रीहरूले राजीनामा दिन्छन्, जसले गर्दा पद सम्हालेको केवल 19 दिनमै खनालले पनि मन्त्रीपद छाड्नु परेको थियो। यो चुनावमा पनि काठमाडौँ 6बाटै विजयी भएका खनालले यो पटक अझ महत्त्वपूर्ण जिम्मेवारी बोकी परराष्ट्र मन्त्रीको रूपमा फर्किएका छन्। शिशिर खनालले त्रिचन्द्र क्याम्पसमा इन्टरमिडिएटको पढाइ सकेर अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनबाट पब्लिक एफेयर्समा मास्टर्स गरेका छन्। साथसाथै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको इन्टरनेसनल डिपार्टमेन्टको हेड पनि हुन्। कोही अनुभवले नै उनलाई बालेन शाहको क्याबिनेटमा ग्लोबल एफेयर्स सम्हाल्ने मौका दिएको हुन सक्छ। पदग्रहण पश्चात शिशिर खनालले मिडल इस्टमा भइरहेको युद्धको कारण प्रभावित भएका नेपालीहरूको सुरक्षा उनको पहिलो प्राथमिकता हुने बताएका छन्। अब उनको कूटनीतिक तरिका कतिको कुशल छ त्यसको टेस्ट अहिले नै हुने देखिएको छ। 100 बुँदे कार्यसूचीमा परराष्ट्र मन्त्रालयले दुईवटा डेडलाइनभित्र महत्त्वपूर्ण काम गर्नुपर्नेछ। पहिलो, 7 दिनभित्र मिडल इस्टको सङ्कटले नेपालको इकोनोमी र कामदारलाई पार्ने असरबारे डिटेल रिपोर्ट तयार पार्नुपर्ने र यो वारको असर नेपाल र नेपालीमा सकेसम्म कम पर्ने गरी सर्ट टर्म, मिड टर्म र लङ टर्म समाधानको उपायहरू खोज्नुपर्ने। अनि दोस्रो, 30 दिनभित्र अन्तर्राष्ट्रिय सङ्कटसँग लड्न एक मजबुत क्राइसिस म्यानेजमेन्ट नीति र रणनीति तयार गर्नुपर्ने। अब नेपाल जियोपोलिटिकली सेन्सिटिभ लोकेसनमा छ। जियोपोलिटिकली नेपाल जस्ता देशहरूलाई विश्वमा स्मल स्टेट भनिन्छ। त्यसैले यस्ता राष्ट्रहरूको चुनौती र अवसर दुवै हुन्छन्। सबैभन्दा ठुलो चुनौती भनेको भू राजनीतिक दबाव हो। भारत, चीन जस्ता ठुला शक्तिशाली देशहरूको बीचको सन्तुलन कायम गर्नुपर्ने अवस्था। त्यस्तै पश्चिमी देशको प्रभाव पनि बढ्दो छ, जसले विकासमा अवसर ल्याए पनि कहिलेकाहीँ नीतिगत निर्भरता र सांस्कृतिक प्रभावको चुनौती पनि सिर्जना गर्छ। आर्थिक रूपमा सीमित उद्योग, वैदेशिक रोजगारीमा निर्भरता र ग्रान्ट्सहरूमा भर पर्नुपर्ने अवस्थाले आत्मनिर्भरता कमजोर बनाउन सक्छ। तर यही कुराहरू अवसर पनि बन्न सक्छन्। नेपालले आफ्नो भौगोलिक अवस्थालाई ब्रिज इकोनोमीको रूपमा प्रयोग गर्दै भारत र चीनबीच ट्रान्जिट र व्यापार हब बन्न सक्छ। निस डिप्लोमेसी मार्फत नेपालले आफ्नै विशिष्ट पहिचान जस्तै शान्ति प्रक्रिया, जलवायु परिवर्तन अथवा एभरेस्ट र बुद्धभूमि जस्ता चिजहरूलाई विश्व मञ्चमा बलियो रूपमा प्रस्तुत गर्न सक्छ। साथै ग्रान्ट्स र अन्तर्राष्ट्रिय सहयोगलाई पनि रणनीतिक प्रयोग गरियो भने पूर्वाधार, शिक्षा र स्वास्थ्य क्षेत्रमा ठुलो फाइदा हुन सक्छ। त्यसैले छिमेकी राष्ट्रहरूसँगको इकोनोमिक डिप्लोमेसीदेखि लिएर गल्फको क्राइसिस म्यानेजमेन्टसम्म शिशिर खनालको जिम्मेवारी धेरै ठुलो छ। अन्तर्राष्ट्रिय जगतमा पुरै नेपालको छविलाई उनैले लिड गर्नुपर्नेछ। अब हेरौँ उनको पर्फर्मेन्स कस्तो रहला त। सुनिल लम्साल। सुनिल लम्साल र बालेनको ब्रोमान्स त हामीले यस अगाडिको भिडियोमा थोर बहुत देखाइ नै हाल्यौँ। इन्डियामा मास्टर्स इन स्ट्रक्चरल इन्जिनियरिङ गर्दै गर्दादेखिका साथी हुन् सुनिल र बालेन। उनीहरूको दुवैको एकाडेमिक स्टाटस पनि उस्तै छ। बालेन जस्तै सुनिलले पनि एमटेक इन स्ट्रक्चरल इन्जिनियरिङ गरेका छन् र अहिले काठमाडौँ युनिभर्सिटीमा सोलिड वेस्ट म्यानेजमेन्टमा पिएचडी पनि गर्दैछन्। 35 वर्षीय इन्जिनियर सुनिल लम्सालको इन्स्टाग्राम प्रोफाइलको हाइलाइट हेर्ने हो भने यस्ता इन्जिनियरिङसँग सम्बन्धित इक्वेसन्स र फर्मुलाहरू भेटिन्छन्। हाम्रो देशको मन्त्रीमण्डलमा मन्त्रालयसँग सम्बन्धित एक्सपर्ट्सहरूले मन्त्रालयको लिड बिरलै गरेको पाइन्छ। वर्षौंदेखिको यही ग्याप फिल गर्दै स्ट्रक्चरल इन्जिनियर सुनिल लम्सालले बालेन नेतृत्वको सरकारमा भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको लिड गर्ने मौका पाएका छन्। स्याङ्जाको बिरुवा गाउँपालिकामा जन्मिएका अनि पछिल्लो 2 दशकदेखि रूपन्देहीको तिलोत्तमा नगरपालिकाका स्थायी बासिन्दा रहेका सुनिलले भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, पोखराको इन्टरनेसनल एयरपोर्ट अनि विराटनगर एयरपोर्ट जस्ता राष्ट्रिय स्तरका प्रोजेक्ट्सहरूमा काम गरिसकेका छन्। हिस्टोरिकल सिंहदरबारको रिकन्स्ट्रक्सन गर्ने प्रोजेक्ट्समा पनि सुनिलको डाइरेक्ट इन्भल्भमेन्ट थियो। त्यस्तै बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सुनिल पूर्वाधार एवं वातावरण विज्ञका रूपमा बालेनसँगै कार्यरत पनि थिए। सोही क्रममा एकपटक बालेनले सुनिल लम्साललाई धन्यवाद दिँदै कप्पनको खोला खोल्न एकदमै प्रमुख भूमिका निभाउने इन्जिनियर सुनिल लम्साललाई धन्यवाद भनेर पोस्ट पनि गरेका थिए। अब इन्डियाको निट मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीमा बालेनसँगै भेट भएदेखि सुनिल र बालेन सँगसँगै जस्तै नै छन्। महानगरपालिकासँग मिलेर काम गर्ने दौरानमा नै सुनिललाई स्थानीय सरकारको राम्रो एक्सपोजर मिलेको थियो। उनले नेपालको पोलिटिक्सलाई मजाले अनुभव गर्ने मौका पाएका थिए। तर उनको राजनीतिप्रति चासो र झुकाव भने बालेनसँग भेट हुनुभन्दा अगाडिदेखि नै थियो। लुम्बिनी इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ गर्दै गर्दा उनले एमालेको विद्यार्थी सङ्गठन अनुरास्यव्यूमा निकै एक्टिभ भएर काम गरेका थिए। तर जे होस्, अहिले राजसभाको महामन्त्री र भौतिक पूर्वाधार मन्त्रालय लिड गर्ने मौका पाएका सुनिल लम्सालको काँधमा ठुलो जिम्मेवारी छ। डेभलपमेन्ट फोकस मन्त्रालयहरूमध्ये भौतिक पूर्वाधार मन्त्रालयले सबैभन्दा धेरै नेसनल बजेट पाउने गरेको अवस्थामा वर्षौंदेखि अलपत्र परेका रोड अनि पुल जस्ता पूर्वाधारहरूलाई समयमै सक्नेदेखि ट्रान्सपोर्ट सेक्टरमा हुने गरेको सिन्डिकेटलाई अन्त्य गर्दै सार्वजनिक यातायातमा सर्वसाधारणले खेप्नु परेको शास्ति, रोड एक्सिडेन्ट्सहरू मिनिमाइज गर्ने लगायतका कैयौँ च्यालेन्जेसहरू उनले अब फेस गर्नुपर्ने हुन्छ र निकास दिनुपर्ने हुन्छ। हाई एक्सपेक्टेसन राखेर हेरिएका सुनिल लम्सालले महानगरपालिकामा हुँदा बालेनसँग मिलेर गर्न खोजेको सोलिड वेस्ट म्यानेजमेन्ट र स्मार्ट सिटी जस्ता परियोजनाहरूलाई पनि अब उनले कसरी अगाडि बढाउँछन् त्यो पनि हेर्न सबैजना उत्सुक छौँ। किनभने बालेन सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीको 77 नम्बरको बुँदाले सहरी विकास विधेयक र फोहोर मैला व्यवस्था सम्बन्धी विधेयक 2 महिनाभित्र मन्त्री परिषद समक्ष पेश गर्नुपर्ने भनेर भनेको छ। सुदन गुरुङ। यो भिडियो सुदन गुरुङले राष्ट्रपति भवन शीतल निवासमा मन्त्री पदको शपथ ग्रहण पछाडि सिंहदरबार प्रस्थान गर्नु अगाडिको हो।
सुदन! Best of luck! भ्रष्टाचारलाई जेल हाल!
गाडी रोकेर सुदन समर्थकहरूलाई हात जोडेर नमस्कार गर्दैछन् अनि यताबाट समर्थकहरूले चाहिँ भ्रष्टाचारीहरूलाई जेल हाल भन्दै बेस्ट अफ लक सुदन भन्दैछन्। जेनजी आन्दोलनको प्रमुख मागमध्ये भ्रष्टाचार रहित प्रणाली र सुशासनको कार्यान्वयन गर्ने बालेन नेतृत्वको सरकारले सुदन गुरुङलाई आफ्नो प्रमुख हतियारको रूपमा अघि सार्दै गृह मन्त्रालयको जिम्मेवारी सुम्पिएको थियो। सायद गृहमन्त्रीमा सुदन गुरुङको नियुक्ति हुन्छ भन्ने कसैले पनि आकलन गरेकै थिएनन् होला। उनी गृहमन्त्री बन्ने भनेर घोषणा भएपछि एकछिन त उनी मिमकै पात्र बने। उनका पुराना भिडियोजहरूसहित यस्तो मान्छेलाई गृहमन्त्री बनाउने हो भन्न थालियो। तर यो सिलसिला 24 घण्टा पनि टिकेन। नायक फिल्मको शैलीमा 24 घण्टा नबित्दै सुदन गुरुङकै नेतृत्वमा भाद्र 23 र 24 का दुई मुख्य आरोपीहरू पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुलिसले पक्राउ गर्यो। सुदनको कामको यो त केवल सुरुवात मात्र थियो। त्यस पछाडि हरेक दिन नै नेपाल प्रहरीले कोही न कोही हाई प्रोफाइललाई समातिरहेको छ। एमालेकी प्रदेश सांसद रेखा शर्मा, पूर्व ऊर्जा मन्त्री कङ्ग्रेसका दीपक खड्का अनि जेनजी आन्दोलनकै क्रममा रहेका काठमाडौँका सिडिओलाई पनि नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेको छ। अब आजभन्दा 6 महिना अघिसम्म सुदन गुरुङ केवल एउटा सोसल एक्टिभिस्ट मात्र थिए। कुनै समय इभेन्ट म्यानेजमेन्ट गर्ने अनि डिजेको रूपमा पनि काम गर्ने सुदन 2072 सालको भूकम्प पछाडि निरन्तर सामाजिक कार्यमा व्यस्त भए। कहिले भूकम्प पीडितलाई राहत वितरण गर्ने अनि कहिले कोभिड क्राइसिसको बेला अक्सिजन सिलिन्डर अनि भ्याक्सिन डेलिभर गर्ने। सुदन अग्रपन्थीमै रहेर मानवीय कार्यमा लडी नै रहे। सोही कार्यलाई निरन्तरता दिँदै सुदन र उनको हामी नेपाल टिम भाद्र 23 गतेको जेनजी आन्दोलनमा भोलिन्टियरको रूपमा माइतीघर पुगेको थियो र यहीँबाट सुदन गुरुङको जीवनले कहिले पनि नसोचेको मोड लिन पुग्यो। सामाजिक अभियन्ताबाट सुदन त्यसपछि प्रतिनिधि सभाको उम्मेद्वार नै बन्छन् र गोर्खा एकबाट भारी मतान्तरले विजयी हुन्छन्। खासमा जेनजी आन्दोलनपछि आन्दोलनको लिडरको भ्याकुम देखिएर आन्दोलनको अस्तित्व नै मेटाउन खोज्ने कार्य हुँदै गर्दा आन्दोलनको मर्मलाई जीवित राख्दै अन्तिमसम्म कहिले सेनापति त कहिले राष्ट्रपतिलाई निकास दिनका निम्ति दबाब दिइरहने सुदन नै थिए। अनि यता निर्वाचन अघिसम्मै रवि बालेन अनि कुलमानलाई जसरी पनि मिलाउनुपर्छ, नयाँ शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्दै अन्तिमसम्म लागि पर्ने पनि सुदन नै थिए। यसरी कोही पनि भ्रष्टाचारीलाई छोड्दिन, गोली हान्ने जति कसैलाई छोड्दिन, एक छोड्दिन, दुई छोड्दिन, तीन छोड्दिन भन्ने सुदन गुरुङ अब छोड्ने कि नछोड्ने निर्णय गर्ने ठाउँमा आफै पुगेका छन् र यही कुराको झल्को गृहमन्त्री भएको दिनबाट नै दिन पनि थालेका छन्। अब सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गतको 43 नम्बरको बुँदामा उल्लेख भएअनुसार दुईटा चरणमा 48 सालदेखि अहिलेसम्म सार्वजनिक पद धारण गरेका पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने कुरा सुदन गुरुङको लिडरसिपमा कसरी अगाडि बढ्छ त्यो हेर्नै पर्ने हुन्छ। अनि त्यसबाहेक पनि यो 100वटा कार्यसूचीमा परेका धेरैजसो काम चाहिँ गृह मन्त्रालय अन्तर्गत नै पर्ने भएकाले सायद यो 3 मिनटको उनको इन्ट्रोडक्सन भिडियो सुदनका निम्ति छोटो हुन सक्छ। त्यसैले हामी सुदन गुरुङको डिजेदेखि मन्त्रीसम्मको यात्रा र अब उनले गर्नै पर्ने कामहरू बारेमा एउटा अझै अर्को डिटेल भिडियो बनाउने नै छौँ, प्रतीक्षा गर्नुहोला। सोभिता गौतम। बालेन शाहको क्याबिनेटमा कानुन, न्याय र संसदीय मामिला मन्त्रीको जिम्मेवारी सम्हालेकी सोभिता गौतम अहिले मात्र 30 वर्ष पुगिन्। 17 जुन 1995मा दोलखाको तामाकोशी गाउँपालिकामा जन्मिएकी सोभिता पहाडको बिजुली नपुगेको ठाउँबाट आफ्नो यात्रा सुरु गर्दै आज कानुनको नीति नियम बनाउने कानुन मन्त्रालय लिड गर्ने ठाउँमा पुगेकी छिन्। यो निर्वाचनमा भरतपुरकी पूर्व मेयर रेणु दाहाललाई चितवन 3मा भारी मतले पराजित गर्दै सोभिताले आफ्नो दोस्रो संसदीय कार्यकाल सुरु गरेकी हुन्। 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट मात्र 27 वर्षको उमेरमा जितेर उनी प्रत्यक्ष निर्वाचनबाट जित्ने सबैभन्दा कम उमेरकी सङ्घीय सांसद बनेकी थिइन्। अघिल्लो पार्लियामेन्टमा एकदमै प्रभावकारी सांसदको रूपमा छवि बनाएकी सोभिताले Constitutional Council Act, Anti Corruption Act, भूमि सुधारको विषय लगायत शिक्षा, स्वास्थ्य र नागरिक उद्योग क्षेत्रका अनेक मुद्दाहरू उठाएकी थिइन्। अनि यी सबै कुराहरूका बीचमा आफ्नो पढाइ पनि कन्टिन्यू गर्दै थिइन्। त्रिभुवन युनिभर्सिटीको नेसनल कलेजबाट BA LLB पुरा गरेकी सोभिता अहिले इन्टरनेसनल लमा LLM pursue गर्दैछिन्। राजनीतिमा आउनुभन्दा अगाडि उनले नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार नामको स्वास्थ्य सम्बन्धी कार्यक्रम 4 वर्षसम्म होस्ट गरेकी थिइन्। अघिल्लो पार्लियामेन्टमा एमपी हुँदा सोभिताले आफ्नो छवि राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुर्याउन सफल भएकी थिइन्। 2023मा ग्लोबल प्लेटफर्म वान यङ वर्ल्डबाट पोलिटिसियन अफ the इयरमा परेकी सोभिता 2025मा इन्टर पार्लियामेन्ट्री युनियन IPUको 150औं सभामा स्वास्थ्य समितिको सदस्यको रूपमा निर्वाचित पनि भएकी थिइन्। अब यो मन्त्री परिषदको पहिलो बैठकले पास गरेको 100 कार्यसूचीमा सोभिताको माताहातमा पर्ने थुप्रै जिम्मेवारीहरू छन्। सम्पत्ति छानबिन, भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना लगायत भ्रष्टाचार नियन्त्रणको कानुनी पक्षको सबै जिम्मा सोभिताकै माताहातमा पर्छन्। त्यस्तै सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन कानुनी व्यवस्था, सङ्घीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने, सूचना प्रविधि तथा विद्युतीय शासन विधेयक 60 दिनभित्र तर्जुमा गर्ने अनि सार्वजनिक खरिद ऐन 30 दिनभित्र संशोधन गर्ने लगायतका कुराहरू कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत नै पर्छन्। अब यो सबैबीच कानुन मन्त्रालयको पदभार ग्रहण गरेपछि सोभिताले पछिल्लो समय बढ्दै गइरहेको बलात्कार अनि त्यसपछि हुने हत्या, यौन हिंसा र बच्चाहरूमाथि अपराध जस्ता गम्भीर मुद्दाहरू कानुनी दृष्टिकोणबाट कसरी समाधान गर्न सकिन्छ र अपराधीहरूलाई उचित सजाय अनि पीडितलाई चाहिने न्याय कसरी दिन सकिन्छ भन्ने कुरालाई आफूले प्राथमिकतामा राखेको कुरा सार्वजनिक गरेकी छिन्। अब दोलखाको पहाडबाट नेपाल टेलिभिजन, नेसनल कलेजबाट सांसद र अहिले चितवनबाट सिंहदरबार। सोभिताको यो यात्रा अब परीक्षाको असली चरणमा प्रवेश गरेको छ। प्रतिभा रावल। 32 वर्षीय प्रतिभा रावललाई बालेन सरकारमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय साथै भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्रालय सुम्पिएको छ। सुदूरपश्चिम प्रदेशमा पर्ने कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 6 ऐठपुरमा जन्मिएकी प्रतिभाले 5 वर्षको कलिलो उमेरमै बुबालाई गुमाएपछि निकै दुःख, मेहनत र सङ्घर्ष गरेर पढ्ने लेख्ने मौका पाएकी थिइन्। सोही मेहनतलाई यथावत राख्दै उनले साउथ एसियाकै प्रतिष्ठित एजियन कलेज अफ जर्नालिजमबाट पोस्ट ग्रेजुएट डिग्री पुरा गरिन्। राजनीतिमा होमिनु अघि प्रतिभा रावलको एक दशक लामो पहिचान जर्नालिजमसँग जोडिएको थियो। साउथ एसिया चेक, रिपब्लिका दिल्ली र ग्यालेक्सी फोके टेलिभिजन जस्ता प्रतिष्ठित सञ्चार माध्यममा उनले काम गरेकी छिन्। ग्यालेक्सी फोकेमा भने उनी रमेश प्रसाईले चलाउने गरेको सो लाल मोहरको प्रोड्युसर थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएबाट नै पार्टीमा सक्रिय प्रतिभाले पार्टी सभापति रवि लामिछाने योभन्दा अघिल्लो पटक होम मिनिस्टर भएको बेला उनको सचिवालयमा बसेर काम गरेकी थिइन्। रवि लामिछानेले उनलाई पर्दापछिको योद्धा भनेर सम्बोधन नै गरेका थिए। अब अहिले तिनै योद्धा प्रतिभा रावलको काँधमा देशको समग्र निजामती कर्मचारीको व्यवस्थापन र सङ्घीय, प्रदेशीय र स्थानीय गरी तिनै तहका सरकारबीचको समन्वयनको जिम्मेवारी छ। सामान्य प्रशासन मन्त्रालय भनेको सरकारी कर्मचारीको नियुक्ति, स्थानान्तरण र अनुशासनात्मक कारबाही सम्हाल्ने केन्द्रीय निकाय हो। अर्थात् पुरै ब्युरोक्रेसीको डिरेक्सन नै यही मन्त्रालयबाट निर्धारित हुन्छ। देशमा सङ्घीय प्रणाली लागू भएको लगभग एक दशक बितिसक्यो, तर अझै पनि नागरिक केन्द्रित प्रशासन मजबुत नभएको बेलामा प्रतिभा रावलको नेतृत्वमाथि विभिन्न तहका सरकारबीचको समन्वयन र सार्वजनिक सेवाको स्पष्ट फ्लो प्रदान गर्नुपर्ने च्यालेन्ज छ। अर्को भाषामा भन्ने हो भने बालेन नेतृत्वको सरकारमा ब्युरोक्रेसीले कस्तो पर्फर्म गर्छ, केही हदसम्म त्यो प्रतिभा रावलकै हातमा छ। सरकारको नयाँ कार्यसूची अनुसार बुँदा नम्बर 12 मा प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने भनेर भनिएको छ। अर्थात् दलगत दबाब हटाउने, दलीय ट्रेड युनियनहरू खारेज गर्ने र अनुशासन उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने। अब यसको लागि कानुनी पक्ष, सङ्घीय निजामती सेवा विधेयक कानुन मन्त्रालयको तर्फबाट आए तापनि नेतृत्व भने प्रतिभा रावलले नै गर्नुपर्ने हुन्छ। त्यस्तै बुँदा नम्बर 91 मा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको समस्या समाधान गर्न डिजिटल रेकर्ड तयार गर्ने नीति प्रस्ताव गरिएको छ। यस अन्तर्गत 60 दिनभित्र दर्ता सङ्ग्रह र प्रमाणीकरण गर्ने र लगभग 1000 दिनभित्र समग्र समस्या समाधान गर्ने टाइमलाइन छ। त्यस्तै बुँदा नम्बर 99 मा 100 दिनभित्र सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने भनिएको छ। यस्ता सहकारीसँग सम्बन्धित विषयहरू पनि अब उनकै मातहतमा छ। रावल पार्टीभित्र विनम्र तर तर्कपूर्ण भनेर चिनिन्छिन्। आफ्नो पहिलो नै संसदीय यात्रामा मन्त्री पनि बनेकी छिन्। अब पार्टीभित्रको उनको यो छवि मन्त्रीमण्डलमा पनि कायम हुन्छ कि हुँदैन, त्यो चाहिँ समयले नै बताउनेछ। स्वर्णिम वाग्ले। आजभन्दा 3 महिना अगाडि पार्टी समायोजन सभामा सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्दै गर्नुहोस् डाक्टर साहब भनेका थिए।
र जुन उत्साहका साथ आज देशभर र विदेशमा समेत रहेका नेपालीहरूले जुन अन्दाज रास्वपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
निर्वाचन अघि नै भनिएको यो कुरा नभन्दै सही साबित भयो र अर्थमन्त्रीमा तिनै स्वर्णिम वाग्लेको नियुक्ति पनि भयो। बालेनको नेतृत्वमा गठन भएको मन्त्रीमण्डलमा कसले कुन मन्त्रालय लिड गर्छ भन्ने बारे अन्यल भइरहँदा सायद अर्थ मन्त्रालय एकमात्र यस्तो मन्त्रालय थियो जसको अनुमान सबैले लगाइसकेका थिए। लन्डन स्कुल अफ इकोनोमिक्सबाट ब्याचलर्स र हार्वर्डबाट मास्टर्स अनि अस्ट्रेलियन युनिभर्सिटीबाट इकोनोमिक्समा पिएचडी गरेका स्वर्णिम वाग्लेको अर्थतन्त्रमा चर्चा धेरै पहिलाबाट थियो। वासिङटन डिसीको वर्ल्ड ब्याङ्कमा सिनियर इकोनोमिस्ट रहेर डाक्टर वाग्लेसँग विश्वका 20 भन्दा धेरै देशको आर्थिक नीति बनाउने 15 वर्षको अनुभव छ।
2072को भूकम्पपछि डाक्टर वाग्लेले PDNA यानि कि पोस्ट डिजास्टर निड्स एसेसमेन्टको को-लिड गरे,
And the earthquake hit, do you remember the devastating earthquake? So that's when I was able to really test my own skills and networks and talent and what I could contribute to the country, and very proud of that time when we put together a post-disaster needs assessment in a record time, mobilizing like 200, 300, all the donors, development partners, did a very credible assessment of loss and damage as a result of the earthquake. 9,000 lives had been lost, but in terms of property, businesses affected, we quantified a very credible estimation.
जसले गर्दा नेपाल पुनर्निर्माणको लागि लगभग 4 बिलियन US dollar विदेशबाट आएको थियो। राजसभाका उपसभापति र हालका अर्थमन्त्री स्वर्णिम वाग्लेको राजनीतिक यात्रा 30 वर्षसम्म नेपाली कङ्ग्रेससँग आबद्ध भएर सुरु भएको थियो, जस दौरान उनले नेपाली कङ्ग्रेसको अर्थनीतिमा पनि मुख्य भूमिका खेलेका थिए। तर जब उनले कङ्ग्रेसभित्रको भ्रष्टाचारमाथि खुलेर बोल्न थाले, तब टप लिडरसिपलाई त्यो कुरा डाइजेस्ट गर्न गाह्रो भयो। अन्ततः शेरबहादुर देउवा र आर्जु राणाको पर्सनल ग्रिपका कारण स्वर्णिम वाग्ले र नेपाली कङ्ग्रेसको सम्बन्ध बिग्रियो।
So then I moved back to Nepal, and this time I thought, okay, now I would take the plunge into politics. But the party that I was close to denied me a ticket because I'm fairly vocal against corruption issues. And the top leadership, which is totally corrupt and inept, they didn't like it, right? And others, they could probably co-opt, buy off, threaten. With me, with all these international experiences, they probably thought, no, this guy can't be tamed.
Congress अहिले दाई भाउजू साला भतिजाको असक्षम गिरोहमा परिणत हुने क्रममा छ भनेर पार्टी त्याग गरेको घोषणा गर्दै उनले सामाजिक सञ्जालमा भनेका थिए। अब नेपाली कङ्ग्रेसबाट अलग्गिए भए पछाडि उनले रवि लामिछानेको राजसभा प्रवेश गर्छन्। राजसभाको तर्फबाट तनहुँ 1मा उपनिर्वाचनमा अघिल्लोचोटि 34,911 र यो पटक 38,040 मत ल्याएर आफूलाई बौद्धिक वर्ग र जनमानसको विश्वास दुवैमा फिट गराउन उनी सफल भएका छन्। दुईचोटि संसद प्रवेश गरिसकेका वाग्लेले आफ्नो पहिलो कार्यकालमा बजेटमा हुने पोलिसी करप्सन र सेटिङमाथि निर्मम भएर प्रश्न गरेका थिए।
गत वर्षको बजेट निर्माण प्रक्रियामा निश्चित स्वार्थ समूहहरूको डिजाइनमा करका दरहरूको अवैज्ञानिक हेरफेर गरी अभूतपूर्व नीतिगत कब्जा र भ्रष्टाचार गरिएको आरोप लागेपछि अर्थमन्त्रीले राजीनामा नै दिनु परेको थियो। यस वर्ष त्यस्तो नहोस्, त्यो कलङ्क नदोहोरियोस् भनेर रचनात्मक प्रतिपक्षीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्रीलाई सचेत गराउँदै आएको छ। अर्थ समितिको पहिलो बैठकमा नै अर्थमन्त्रीसँग पोलिसी करप्सनबारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर, बैठक बसेर, नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ।
अब उनले नै तिनै भ्रष्टाचार र सेटिङ मुक्त गराएर विकास उन्मुख बजेट ल्याउनु पर्ने देखिएको छ। त्यति मात्र होइन, 100 बुँदे शासकीय सुधार अन्तर्गत बुँदा नम्बर 78मा अर्थ मन्त्रालयले 10 वर्षभन्दा धेरै समयदेखि इनएक्टिभ रहेका ब्याङ्क अकाउन्टहरूको पहिचान गर्ने र ती अकाउन्टमा रहेका रकमको कानुनी हकदार नभेटिएको खण्डमा 90 दिनभित्र त्यो पैसा सरकारी कोष यानि कि स्टेट ट्रेजरीमा ल्याई राष्ट्रिय हित र विकासमा प्रयोग गर्ने भनिएको छ। यो सँगसँगै निजी क्षेत्रको कन्फिडेन्स बनाउने र समग्र इकोनोमीलाई 5 वर्षभित्र $100 बिलियन पुर्याउने महत्त्वाकांक्षी योजनामा उनी कति अघि बढ्न सक्छन्, त्यो चाहिँ समयले नै देखाउनेछ। विक्रम तिमिल्सिना। सञ्चार तथा प्रविधि मन्त्री भएका विक्रम तिमिल्सिनाले नुवाकोटमा नेपाली कङ्ग्रेसका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई हराएर सबैको ध्यान तान्न सफल भएका थिए। पद ग्रहण गरिसके पछाडि सञ्चार मन्त्रीको आवाजमा एक बेग्लै गम्भीरता थियो। उनले निर्मम भएर भने, मैले शपथका ती शब्दहरू मात्र उच्चारण गरेर आएको होइन, बल्कि आत्ममनन गरेको छु कि अब गलत गर्ने कुनै छुट छैन, नत्र ती अमर जीएनजी शहीदहरूको सराप लाग्नेछ।
कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु।
विक्रम तिमिल्सिनासँग 15 वर्षभन्दा धेरै मिडिया सेक्टरको अनुभव छ र लगभग एक दशक अगाडि रेडियो सगरमाथामा प्रोड्युसर र प्रेजेन्टर भएर उनले काम गरेका थिए। नेपालमा मात्रै नभएर विक्रमले अस्ट्रेलियाको नेपाल एक्सप्रेसको एक्जिक्युटिभ एडिटर र southAsia.com जस्ता सिडनी बेस्ड मिडिया हाउसमा पनि एडिटर एडभाइजरको रूपमा पनि काम गरिसकेका छन्।
सञ्चार क्षेत्रको प्र्याक्टिकल अनुभव र ग्रिफिथ युनिभर्सिटी अफ अस्ट्रेलियाबाट जियोपोलिटिक्स र इन्टरनेसनल रिलेसनमा पिएचडी गरेका उनले गभर्नेन्स रिफर्म र क्लाइमेट पोलिसी जस्ता विषयमा अन्तर्राष्ट्रिय स्तरमा धेरै प्रेजेन्टेसन र रिसर्च पनि गरिसकेका छन्। सञ्चार क्षेत्रको ग्राउन्ड रियालिटी र इन्टरनेसनल ट्रेन्ड बुझेका कारणले Bikram is a good pick for communication minister भन्न सकिन्छ। एउटा रमाइलो संयोग चाहिँ के छ भने बालेन शाहको क्याबिनेटमा शिक्षक र विद्यार्थी दुवैजना एउटै मन्त्रीमण्डलमा छन्। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले टियुको ह्युम्यानिटिज फ्याकल्टीमा मास्टर्स लेभललाई पब्लिक पोलिसी र एन्टी करप्सन पढाउँथे र शिक्षा मन्त्री सस्मित पोखरेल उनको त्यो क्लासको विद्यार्थी थिए। जो पहिले क्लासरुममा गुरु शिक्षक थिए, आज उनीहरू नै क्याबिनेटको कुर्सीमा सँगै बसेर देशको नीति बनाउने कार्यमा लागि परेका छन्। नुवाकोटको एक साधारण कृषक परिवारमा जन्मिएका विक्रम लगभग 2 वर्षअघि राजसभाबाट एक्टिभ पोलिटिक्समा होमिएका हुन्। अब सरकारले 100 दिनभित्र National Integrated Digital Governance Platform स्थापना गर्दै एउटा ठूलो डिजिटल परिवर्तनको घोषणा गरेको छ। यसको मुख्य मन्त्र हो वान्स अन्ली डेटा प्रिन्सिपल। अब हामीले नागरिकता नम्बर जस्ता आफ्ना विवरण एकपटक सरकारी सिस्टममा समावेश गरे पछाडि अरू सबै सरकारी सेवाको लागि त्यो अटोफिल हुन्छ, जसले धेरै पटक दोहोरिने कामलाई हटाउन सक्छ र सबै सरकारी सेवालाई एउटै सिङ्गल डिजिटल विन्डोबाट झन्झटमुक्त र सहज बनाउँछ। सजिलो भाषामा भन्ने हो भने यदि यो प्रभावकारी रूपमा लागू भयो भने सरकारी ढोका ढोका धाइरहने र झोलाभरि कागजको भारी बोक्ने दिन सकिन्छ र देशले डिजिटल युगमा ठुलो फड्को मार्छ। एसियन इन्स्टिट्युट फर एडभान्स रिसर्चका चेयरम्यान रहिसकेका तिमिल्सिना आज देशको सञ्चार नीति बदल्ने कुर्सीमा बसेका छन्। के अब डाक्टर तिमिल्सिनाले आफ्नो शैक्षिक क्षमता र लामो मिडिया अनुभवलाई रिजल्टमा बदल्न सक्लान्? नेपालको सञ्चार मन्त्रालयमा उनको यो नयाँ युग कस्तो हुन्छ, त्यो चाहिँ हामी सबैको पर्खाइको विषय हो। यसरी हेर्दा धेरै पछि एउटा आशलाग्दो मन्त्रीमण्डल देखिन्छ र सरकारको 100 बुँदे कार्यसूची हेर्ने हो भने यसले अझ धेरै आश बढाइदिन्छ। वर्षौंदेखि प्रणालीमाथि प्रश्न उठाउँदै, ढिला सुस्तीको आलोचना गर्दै र जवाफदेहिताको माग गर्दै आएका हामीलाई यो नयाँ 100 बुँदे कार्यसूचीले साँच्चै नै एउटा नयाँ फरक सङ्केत दिएको छ। यस्ता दस्तावेजहरूले सरकारको इन्टेन्सन देखाउँछ र मैले फेसबुकमै लेखेको कुरा यहाँ पनि दोहोऱ्याउँछु। Cautiously optimistic, watching closely, hoping this time it's different, यानि कि सावधानीपूर्वक आशावादी, आशा छ यो पटक फरक होस्। अब यो कार्यसूचीका अधिकांश डेडलाइन 3 महिनादेखि 100 दिनका छन्। त्यसैले अब सरकारको 100 दिन बितेपछि हामी फेरि कार्यसूचीबाट के के काम भए भएनन् त्यसको बारेमा भिडियो बनाउने नै छौँ। त्यसका निम्ति सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, thank you for watching.